भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रवि लामिछाने बारेमा विशेष चासो राखेको भन्ने समाचारहरू भारतीय मिडियामा छ्यापछ्याप्ती आइराखेका छन्। नरेन्द्र मोदीले केपी शर्मा ओलीसँग रविबारे चासो राखे भन्ने समाचार आएका छन्। यसको विषयवस्तु सहित तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। फेसबुक र टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर साथ दिनुहोला। अब तपाईहरु समक्ष पस्किन्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने माथि प्रतिशोध साधिएको भन्दै रासपाले चलाएको हस्ताक्षर अभियानले देशमा मात्र होइन विदेशमा पनि निकै चर्चा बटुलिरहेको छ। विदेशका विभिन्न मिडियाहरूमा रवि लामिछाने माथि प्रतिशोध भएका कारणले नेपालका जनताले हस्ताक्षर अभियान चलाइराखेका छन्। एक महिना नहुँदै 30 लाख हाराहारी हस्ताक्षर पुगिसक्यो भन्ने समाचारले प्राथमिकता पाएका छन्। यसै बीचमा भर्खरै आएको एउटा जानकारी अनुसार विश्वस्त स्रोतले बताए अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्ता दिँदा रवि लामिछाने बारे चासो राखेको भन्ने कुरा आएको छ। रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएको भनेर हस्ताक्षर अभियान चलिरहेको छ रे, के हो खास कुरो भनेर मोदीले केपी ओलीसँग सोधेको भन्ने कुरा भारतीय मिडियाहरूले बताइराखेका छन्। रवि लामिछाने एकदमै चर्चित व्यक्ति भएको भन्दै भारतीय मिडियाहरूले मोदीले समेत रवि लामिछानेको बारेमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग चासो राखेको भनेर समाचारहरू प्रकाशन गरिरहेका छन्। विभिन्न मिडियाहरूमा देखे अनुसार रवि लामिछानेको विरुद्धमा भएको प्रतिशोधबारे भारतीय मिडियाहरूले निकै चासोका साथ समाचार बनाइरहेको अवस्था रहेको छ। तर यति हुँदा पनि रवि लामिछानेको बारेमा नेपाल सरकारमा रहेका सरकारका प्रधानमन्त्री, गृहमन्त्री लगायत सुरक्षा माताका व्यक्तिहरू, अदालत लगायत विभिन्न कानुनी व्यक्तिहरूले कुनै प्रतिक्रिया नजनाउँदा यो खल्लो बने जस्तो देखिएको छ। तर अवकाश प्राप्त भएका न्यायाधीशहरू, न्यायाधिवक्ताहरू, पुलिस प्रशासनका प्रमुखहरू लगायतले भने रवि लामिछानेको पक्षमा हस्ताक्षर नै गरेका छन्। हस्ताक्षर अभियान 30 लाख भन्दा माथि गइसकेको अवस्था रहेको छ। त्यसकारणले रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रियकरण हुने सम्भावना निकै प्रबल बढेर गएको छ। नरेन्द्र मोदीले केपी ओलीसँग रवि लामिछानेले सोधे सोधेनन् त्यो कुरा के हो, त्यो प्रत्यक्ष रूपमा केपी ओलीले नै भनेको भए अथवा राष्ट्रिय मिडियाले अथवा सरकारी मिडियाहरूले अथवा सरकारी कुनै पत्रकारहरूले अथवा कसैले खुलाएको भए त्यसको निर्केल हुन्थ्यो। तर यो निर्केल हुन नसके तापनि भारतीय मिडियाको कुरा मान्ने हो भने रवि लामिछाने बारे मोदीले चासो राखेको कुरा आएको छ। रवि लामिछानेलाई थुनेर जीवी राईलाई मलेसियाबाट ल्याउन नसकेको, सुपुर्दगी सन्धि नभएको बारेमा पनि यसले चर्चा पाइराखेको छ। रवि लामिछानेलाई फसाउनको लागि नै जीवी राईलाई नेपाल ल्याउन नसकेको अथवा नल्याइएको भन्ने कुराले पनि प्राथमिकता पाइराखेको छ। सुपुर्दगी सन्धि बारेमा हिजो तपाईहरु समक्ष हामीले केही जानकारी पनि दिएका थियौँ। सुपुर्दगी सन्धि भनेको भारतमा कसैले अपराध गरेर नेपालमा आएर लुकेर बस्छ भने नेपालको प्रहरीले संयमन गरेर अथवा भारतीय पुलिससँग सहकार्य गरेर यहाँ भएको अपराधीलाई पक्रेर भारतीय प्रहरीलाई बुझाउनु नै सुपुर्दगी सन्धि हो। यसले यदि सुपुर्दगी सन्धि नेपाल र भारतमा जस्तै अन्य देशसँग भएको छैन अथवा मलेसियासँग नभएको भए पनि अन्तर्राष्ट्रिय कानुन अनुसार प्रहरीले संयमन गरेर पक्राउ गरेर ल्याउन सक्ने सम्भावना निकै प्रबल हुन्छ। एक हप्ताको लगातार प्रयासपछि पक्राउ गरेर कुनै पनि अपराधीलाई ल्याउन सक्ने अवस्था रहन्छ। तर नेपाल प्रहरीले पनि त्यो पहल गरेको देखिँदैन। नेपाल प्रहरीले सिधै पहल गर्ने कुरा भएन। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका चासो भयो भने मात्र जीवी राईलाई पक्राउ गरेर ल्याउन सक्ने अवस्था छ। अब अन्तर्राष्ट्रिय मिडियाहरूले नै रवि लामिछानेको बारेमा विशेष चासो राखेर समाचार बनाइरहँदा, विशेष चासो राखिरहँदा, विभिन्न देशका नेताहरूले रवि लामिछानेको पक्षमा बोलिरहँदा हस्ताक्षर अभियान देशै मात्र होइन विदेशमा पनि प्रभाव रहेको हुँदा त्यो हस्ताक्षर अभियान देख्दा किन र कसरी भनेर चासो राख्नु स्वाभाविक कुरा पनि भएको जिकिर गरिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जेल सरोटी समेत नगराएको सरकारले न्याय देला भनेर सोच्नु आफैमा हास्यास्पद कुरा हो। न्यायालयले न्याय दिएछ भने त्यो बेग्लै कुरा हो, तर सरकार भने प्रतिशोध साध्दमै तुल्लिएको छ। किनभने सरकारी वकिलहरूले एक ठाउँबाट छुट्दा अर्को ठाउँमा मुद्दा दर्ता गराउने गरी रवि लामिछानेका मुद्दाहरू रेडी राखेको अवस्था रहेको छ। रवि लामिछानेलाई कुनै पनि हालतमा बाहिर ननिकाल्ने चेष्टा गरिरहेको देखिएको छ। तर भारतीय मिडिया, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न ठाउँका मन्त्रीहरू, नेताहरू र विभिन्न देशका मिडियाहरूले रवि लामिछानेको बारेको समाचारलाई विशेष चासोको साथ उठान गरिराखेका छन्। यसले अन्तर्राष्ट्रिय रूपमा पनि दबाब बढाइरहेको देखिएको छ। अब यो दबाबले रवि लामिछाने छुट्लान् नछुट्लान् त्यो अलग पाटो हो, के हुन्छ कस्तो हुन्छ त्यो समय क्रमले बताउँदै जाला। तर तपाईहरुलाई कस्तो लाग्छ, अन्तर्राष्ट्रियकरण मुद्दा भयो भने रवि लामिछानेलाई सजिलो होला या अप्ठ्यारो होला, यो कुरा तपाईले बताउनु होला। मैले एउटा कुरा तपाईलाई के भन्न चाहन्छु भने अन्तर्राष्ट्रियकरण भयो यो मुद्दा यदि भने रवि लामिछाने गलत ठहरेको अवस्थामा उनले झन् ठूलो सजाय बेहोर्नु पर्ने हुन्छ। यदि रवि लामिछानेले कुनै पनि सहकारीबाट एक रुपियाँ पनि ननिकालेको अहिलेसम्म प्रमाण नभेटिएको अवस्था छ, त्यही अवस्था रहे रवि लामिछाने मजाले छुट्न सक्ने सम्भावना रहेको जानकारहरूले बताउने गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा 3.5 महिनादेखि भैरवाको हिरासतमा रहेका छन्। उच्च अदालतको आदेश अनुसार र सर्वोच्च अदालतले त्यसैलाई सदर गरे अनुसार उनी रूपन्देहीमा बसिरहेका छन्। 25 गतेदेखि बसिरहेका छन्। चैत्र 25 गतेदेखि चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवलको आदेशसँगै पक्राउ परेका लामिछानेलाई जिल्ला कारागार रूपन्देहीमा 25 गते ल्याइएको हो। त्यही दिनदेखि उनलाई जिल्ला कारागारमा राखिएको छ। कारागारमा उनलाई भेट्न पार्टीका नेता कार्यकर्ता शुभचिन्तकहरूको दिनदिनै भिड नै लाग्ने गरेको छ। तर अरू राजनीतिक दलका नेता कार्यकर्ता तथा आम नागरिक त्यति धेरै पुगेका छैनन्, किनभने त्यहाँ आम नागरिकलाई भेट्न दिँदैन कि भन्ने एउटा कुरा पनि रह्यो। अर्को कुरा फेरि रवि लामिछानेलाई डिस्टर्ब पनि किन गर्ने, त्यहाँ गएर विभिन्न व्यक्तिहरूले विभिन्न कुरा गरिरहँदा उनीमाथि दबाब बन्न सक्छ, प्रभाव बन्न सक्छ र उनलाई गाह्रो हुन सक्छ। त्यस कारणले पनि रवि लामिछानेलाई सीमित व्यक्तिहरू भेट्न गइरहेको समाचारमा उल्लेख गरिएको छ। रविको स्वास्थ्य अवस्थालाई लिएर धेरैले चासो राखिरहेका छन्। बाहिर बसेका मानिसहरूले रवि लामिछानेको स्वास्थ्य अवस्था कस्तो छ, के छ, कसरी बसिरहेका छन्, के खाइरहेका छन् भन्ने कुराको चासो एकदमै राखेका छन्। 70-80 वर्षका बुढी आमाहरूले हस्ताक्षर गर्न नजाने पनि ल्याप्चे लगाउँदै मार्ने भए केटोलाई, रवि लामिछानेलाई मार्ने भए यिनीहरूले भनेर बलिनधारा आँसु खसालेको पनि देख्न सकिन्छ। रविको स्वास्थ्यलाई लिएर सामाजिक सञ्जालमा पनि निकै चासो राख्न थालिएको छ। उनका स्वकीय सचिव अविनाश आचार्यले सामाजिक सञ्जालमा स्पष्ट पारेका छन्। उनले लेखेका छन्, रूपन्देही कारागारमा रवि दाईलाई भेट्न असमर्थ हुने धेरै शुभचिन्तकले उहाँको स्वास्थ्य अवस्थाबारे निरन्तर चासो र चिन्ता व्यक्त गरिराख्नु भएको छ। म निरन्तर रूपन्देहीमै छु, उहाँको स्वास्थ्य एकदमै राम्रो छ, उहाँ नियमित व्यायाम गर्नुहुन्छ, नियमित योग ध्यान प्राणायाम गर्नुहुन्छ, उहाँले स्वास्थ्यलाई एकदमै ख्याल गर्नुहुन्छ, पुस्तकहरू पढ्नुहुन्छ, कारागारभित्रै उपलब्ध हुने सन्तुलित भोजन खानुहुन्छ, त्यसैले उहाँको स्वास्थ्यमा कुनै समस्या छैन। कतै सामाजिक सञ्जालमा आएका कुराहरू झुटाउन्, उनको स्वास्थ्य अवस्था बारेमा चासो राख्ने तपाईँ सबैलाई धन्यवाद भनेर उनले स्ट्याटस समेत लेखेका छन्। कारागारभित्र लामिछानेले अध्ययन धेरै गर्ने गरेको यसअघि भेट भएर आउनेहरूले पनि खुलासा गरिराखेका छन् भने पुस्तकमा निकै रुचि देखाएर पढ्ने बानी रहेको छ। रवि लामिछानेको जेल बाहिर अथवा भित्र जहाँ पनि हुँदा रवि लामिछानेले अध्ययनलाई धेरै नै प्राथमिकता दिने कुरा पहिलेदेखि नै खुल्न आएको छ। लामिछानेले कारागारभित्रै पकाइएको खाना खाने गर्नुहुन्छ। त्यसमा सामान्यतया दाल भात तरकारी मात्रै हुने गर्छ। कारागार प्रशासनले भित्रै रेडियो सुन्ने र टेलिफोन गर्ने व्यवस्था बन्दीहरूलाई मिलाइदिएको छ। कहिलेकाहीँ रवि लामिछानेले पनि फोन गर्ने र कुरा गर्ने गरेको पनि जानकारी आएको छ। कसलाई फोन गर्नुहुन्छ त्यो अब निकिता भाउजू लगायत नेतागणहरू जो रवि लामिछाने पछिका उपसभापतिहरू हुनुहुन्छ, जो पार्टीलाई अगाडि बढाइराख्नु भएको छ, हाँकिरहनु भएको छ। रवि लामिछानेको गैर मौजूदगीमा पनि पार्टीलाई जसरी अगाडि बढाइरहनु भएको छ उहाँसँग सम्भवतः कुरा हुन्छ होला। रवि लामिछानेबारे यस्तो कुरा आएको छ। खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केपी ओलीसंग चासो राखेको विषयलाई हामीले प्राथमिकता दिएका थियौँ, किनभने यी समाचारहरू विभिन्न भारतीय मिडियाहरूमा छाइरहेका छन्। विभिन्न भारतीय मिडियाहरूको अथवा नेपाली मिडियाहरूमा विभिन्न ठाउँमा यो कुरा आइराखेको हुनाले तपाईहरुलाई जानकारी दिउँ भनेर हामी आएका हौँ। यो झुटो हो या साँचो हो, यसको कुनै फ्याक्ट न्युज होइन। यसमा तपाईहरुलाई म ढुक्क भन्न चाहन्छु, किनभने यो भारतीय मिडियाहरूले विभिन्न समयमा अफवाहहरू पनि फैलाएका हुन्छन्, तर यो साँचो होला झुटो होला तैपनि रवि लामिछानेको बारेमा नरेन्द्र मोदीले कुरा गर्नु भएको भए त्यो पनि सकारात्मक पाटो हो, किनभने अन्तर्राष्ट्रिय रूपमा चासो राख्दा भारतले नेपालप्रति विशेष चासो राख्नु सान्दर्भिक हुन्छ, किनभने भारत र नेपालको बोर्डर पनि सेम सेम छ। हुन त भारतको हामीले एकदमै विरोध गर्ने गर्छौँ, म आफू पनि भारतको विरोध गर्ने गर्छु, किनभने भारतले विस्तारवाद भनेर हामीले पहिलेदेखि भन्ने गरेका छौँ। कम्युनिस्ट पार्टीमा म रहँदा पनि भारतीय विस्तारवाद भन्ने सुनाइएको थियो, त्यो किसिमको भारतले हरकत पनि गरिरहेको छ। विभिन्न ठाउँमा भारतले नेपालका सिमानाहरू मिच्ने र विस्तारवादको नीति अपनाएको देखिएको छ। त्यस कारणले पनि भारतीय विस्तारवाद भनेर हामीले पनि गाली गर्ने गर्छौँ। कुनै बेला नरेन्द्र मोदी लगायत सरकारमा रहेका शासकहरूलाई गाली गर्ने गर्छौँ, तर भारतीय जनतासँग हाम्रो कुनै द्वेष छैन। यो कुरा खास हो, किनभने भारतीय जनता र नेपाली जनता अहिलेसम्म त्यस्तो खालको मनमुटाव छैन। त्यस्तो भयो भने त युद्ध नै हुन्थ्यो, तर त्यस्तो खालको अवस्था छैन। तर शासकहरू कहिलेकाहीँ नेपालमाथि गरेको व्यवहार देख्दा विरोध गर्ने गर्छौँ। तैपनि अन्तर्राष्ट्रियकरण हुन थालेको रवि लामिछानेको मुद्दामाथि यदि उहाँले टिप्पणी गर्नुभएको हो, चासो राख्नुभएको हो, केपी ओलीसँग कुरा गर्नुभएको हो भने त्यो चाहिँ सकारात्मक कुरा हो भनेर हामीले लिनुपर्छ। यो साँचो होस् झुटो नहोस्, यो कामना म पनि गर्न चाहन्छु र तपाईँ पनि गर्नुहोस्। अन्तर्राष्ट्रियकरण होस्, रवि लामिछाने छिटै छुट्नुहोस् र पार्टीलाई हाँकेर अगाडि बढाउनुहोस् र देश बनाउनुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।